बाहिर अरू ठाउँमा पनि गएर हेर्दा यो खोर्सानीको धेरै राम्रो देखेँ मैले। यो यसको नाम चाहिँ ठ्याक्कै भन्दा साकटा भन्दो रहेछ। यो पाट छ, दुई पाट छ यहाँ।
ए हजुर।
यो पाट यहाँदेखि उतापट्टि कुखुराको सुली मात्रै लगाइयो, वस्तुहरू मलहरू लगाइएन।
ए लगाइएन।
अब यहाँदेखि यता चाहिँ सुली र बाख्राको जुत्तो लगाएर गरिएको यो यतापट्टिको पाट पर्छ।
ए
करिबन एक बोट बराबरमा हाम्रो 100 रुपियाँ जतिको खर्च पुगेको छ।
खर्च पुग्यो।
यहीँबाट मर्न सुरु भयो, उँधोबाट भएन, यो माथिबाटै मर्दै मर्दै गयो। अब यो रातो पहेँलो पहेँलो भयो।
ए
यो बाहिर यो खालको भइसकेपछि यहाँ परतिर अर्को पनि छ, यहाँ सबै यस्ता खालका छन्।
एकदम मान्छेले अब यसलाई किन्नेको बेच्न सकिएन, यो
अब यो बेच्न सकिएन, यो केबाट यस्तो भयो भन्ने कुराहरू लागेको छैन।
पत्ता लगाउनै सकिएन। नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्ते नमस्ते। म बिर्तामोड नगरपालिका वार्ड नम्बर 7, यो पानी ट्याङ्की टोल पर्छ यो हाम्रो।
हजुर,
म कुबेर प्रसाद कोइराला मेरो थर चाहिँ र मेरो नामहरू भनेको दुईटाबाट पनि चिनिन्छ, शालिग्राम कोइराला भनेर पनि चिनिन्छ।
विशेषतः कुन नामले परिचय धेर गरायो?
अब पहिले मलाई सबै यहाँ चिन्ने त कुबेर शालिग्रामले नै बढी चिनिन्छ पुरानो नामबाट, तर नागरिकता हुँदै सबै कुबेर भएकाले गर्दाखेरि अहिले कुबेरमै प्रचलित अगाडि बढ्दैछ।
हजुर, आज यो बारीमा उभिनुभन्दा पहिला चाहिँ यो ठाउँमा बसोबास गर्न थालेको कति भयो भनेर सोध्ने बेला हो मैले।
अब यसमा म हुन थालेको 49 सालदेखि यो बारी किसानमा हुँदै म बाहिरी यो आफ्नो कुनै उद्योग धन्दा र व्यवसायहरू केही नभएको कारणले म बाहिर बसेँ 17 वर्ष।
हजुर। ए
बाहिर गएर 17 वर्ष बस्दाखेरि अब यहाँ हाम्रो नेपालमा केही गर्दा हुन्छ कि हुँदैन भन्ने कुरामा पनि त्यति राज्यको यसमाथि कृषिमाथि त्यति ध्यान गएको बुझिएन।
ए
अब त्यसदेखि पछाडि आएर यहाँ पनि केही रोजगारका लागि केही गर्दा हुन्छ कि भन्ने सोचमा यो कृषिपट्टिको थोरै लगानीमा अगाडि बढ्दै गरेर काम गर्दैछु।
यसरी ठ्याक्कै काम गर्न थालेको आफ्नो घरको कराईमा भान्सामा मात्रै प्रयोग होइन, अलिकति बजार पठाउनु पर्छ भनेर विभिन्न बाली लाउन थालेको चाहिँ कति वर्ष भयो?
अब यो लाउन थाल्दै थोर थोरैबाट सुरु गर्दै यो पो हुन्छ कि त्यो पो हुन्छ कि भन्ने कुराहरूले हामीले आफै परीक्षण गर्दै अब यो सुपारी बारी लगाएर चाहिँ सुपारी बारीहरूको बाट सुरु गरेँ। त्यहाँदेखि लिचीहरू लगाएँ, लिचीबाट सुरु गरेँ।
हजुर,
तर अहिले त्योबाट गर्दै गर्दाखेरि कुनै घुम्न भनेर बाहिर अरू ठाउँमा पनि गएर हेर्दा यो खोर्सानीको धेरै राम्रो देखेँ मैले। चितवन हुँदै गएँ, त्यहाँदेखि भ्रमणमा गएर हेर्दै गर्दाखेरि यसको अलिकति राम्रो देख्दाखेरि यो लाउँदा हुँदो रहेछ भनेर चाहिँ यो चाहिँ सुरु गरेको मैले पहिल्यै साल हो। र यो खोर्सानीको पहिलो बाली हो।
पहिलो बाली हो खुर्सानीमा। थोरै हामीले अघि अलिकति अनौपचारिक रूपमा खुर्सानी काहीँ काहीँ डढे के कारणले हो भनेर हामीले कुरा गर्दै थियौँ। अहिलेसम्म जस्तो यो हामीले अहिले डढेकै बोट देखाइरहेका छौँ, अरू सबै नडर्दा पनि बिचमा केही हात बोट चाहिँ डढेका छन्।
अब यो राज्यले हामीलाई यस्तो यो क्षति र जुन यो कृषि सम्बन्धी कुनै बिमाको व्यवस्था र यो राज्यले हामीलाई राहतको व्यवस्था कुनै यसमाथि क्षतिपूर्तिको व्यवस्था अलिकति गर्दैदेखि र उत्साहितका रूपमा कृषकले पनि काम गर्न सकिन्थ्यो भन्न चाहन्छु म थोरै।
अहिले चाहिँ जस्तो यही कुरा गरौँ, यत्रो जम्मै झन्डै झन्डै 6-7 कट्ठा तपाईँको खुर्सानी बाली देखिया छ। यो हकमा 2-4 बोट खुर्सानी डढेका छन्, के कारणले डरो भनेर तपाईँले केही अनुमान लाउनु भएको छ?
अब मैले यो डढिरहेको यसमाथिको अहिलेसम्म यसको अनुमान मैले निकाल्न सकिराखेको छुइनँ।
हजुर,
अब यसमाथि यो सबै विज्ञमाथि पनि यो गएर चाहिँ यसको परीक्षा भएर यो कसरी हो भन्ने कुरा बुझ्न चाहिराखेको छु।
अहिले चाहिँ हाम्रो राज्य सरकारले निकै राम्रो राम्रो कुराहरू के पनि गर्छन् भने हरेक पालिकामा कृषि विज्ञ राखेको छ, त्यहाँ गएर केही न केही भयो भने केही न केही आउँछ है भन्ने कुरा छ। के यसलाई यसो बोट बोकेर जानु भएन?
अब यो बोट बोकेर पनि मैले पुगेको छुइनँ।
हजुर,
अब यसका लागि त्यो खालको व्यवस्था रहँदाखेरि र यो नै भयो भने उहाँमाथिको गर्ने सेवा सुविधा पनि मलाई पुरै सबै जानकारी पनि यसमा कमै छ।
कहिलेकाहीँ बोलाउँदा पनि आउनुहुन्छ अरे, तपाईँले बोलाएर मेरो बारीमा यस्तो भयो, तपाईँहरू त्यहाँ हुनुहुन्छ आइदिनु पर्यो भनेर यसो फोन गरे हुन्थ्यो कि?
अब यो कुरामा मैले एकपल्ट त उहाँ बोलाउँदाखेरि यहाँ आइपुग्नु भएको थियो, तर यो मैले लाउँदै गर्दाखेरि उहाँ आउनुभएको थियो र यसमा यो देखाएर यसरी गर्ने कुराहरूमा पनि उहाँहरूले यो मन्चिङ प्लास्टिक
हजुर हजुर हजुर,
यो नगरपालिकाबाटकै उपलब्धमा कृषिकोबाट यो उपलब्ध भएर मैले गरेको हुँ। यसमा साझेदारी नगरपालिका र मेरो दुईजनाकै साझेदारीमा यो गरेर यो मन्चिङ चाहिँ उपलब्ध गराएको हो।
यो ए
र मैले यो गरिराख्दाखेरि विषादी पनि केही चाहिँ नगरपालिकाले अनुदान दिएको हो र पनि त्यसले गर्दा पनि यो मरिराखेको हुँदाखेरि मलाई त्यसले प्राप्त भइराखेको छैन।
हजुर,
अब यसमाथिको अरू जानकारी र अरू यो जति उन्नत दिनुपर्ने थियो, हावा पानी हुरी बतासले गर्दा पनि र पानी बढी भएको कारणले गर्दा पनि यो अलिकति क्षतिमा बढी भइराखेको छ।
यो ठ्याक्कै लगाएको कति समय भयो?
यो लगाएको अहिले 3 महिना भयो।
जात भन्न मिल्छ? खुर्सानीका पनि विभिन्न जात हुन्छन् अरे।
यो यसको जातमा त यसको नाम के परे,
अघि पनि दाजुले भन्दै हुनुहुन्थ्यो उहाँ सहकार्य गर्ने दाजु हुनुहुन्छ भनेर।
साकाटा, यो साकाटा नाम यसको चाहिँ उहाँ सबैभन्दा यसको मूल्य त उहाँ दाजुले यसका लागि हेरफेरमा सहयोग दाजुबाटै हुँदैछ।
हो,
यो यसको नाम चाहिँ ठ्याक्कै भन्दा साकटा भन्दो रहेछ।
योभन्दा अगाडि यो जात थियो अथवा यही लाउनुपर्छ भन्ने थाहा थियो?
मलाई योभन्दा अगाडि यो लाउनुपर्छ भन्ने कुराहरू थिएन, तर अर्को खोर्सानी चलिरहँदो रहेछ, अर्को के परे अर्को नाउँ नामधारी, नामधारी भन्दाखेरि राम्रो साकटा भन्ने कुरा भएर चाहिँ यो खोर्सानी लगाएको हो।
ए
अब
दाजुले अहिले बेला बेला आएर तपाईँको बारीमा यसो भयो यसरी गर्नु है भन्दै हुनुहुन्छ, तपाईँले पनि एक खालको आफ्नो सकेको जानेको मेहनत यहाँ पस्किँदै हुनुहुन्छ, तथापि पनि काहीँ काहीँ खुर्सानी मर्दैछन्।
हजुर,
के भन्छ तपाईँको कर्मले के भन्दैछ, यसलाई के चाहिँ भएछ भनेर अलिकति आफ्नो मूर्खै दिमाग पनि प्रयोग गर्दाखेरि कसरी चाहिँ भएछ भन्ने अनुमान लाउनु भएको छैन?
अब यसलाई कुनै त्यसो गर्दाखेरि आएर बोल्दै गर्दा कृषिले पनि यसमा कमजोरी भयो भनेर यसमा भनेको छैन, कृषि महाशाखाबाट यहाँ आइपुग्दा पनि र मेरो ज्ञानले पनि यो कमी भएर चाहिँ यसरी बिग्रेको हो भन्ने कुरामा मैले सोचिरहन सकेको छुइनँ।
हजुर हजुर,
र कुनै पनि मभन्दा विज्ञ आएर यो खोर्सानीको यो भएको हो भन्ने कुरामा चाहिँ गर्ने विषादी भिटामिनहरू लाउनु भनेको यसमा प्रयोग भइराखेकै छ र पनि त्यसमाथि पनि यो क्षति पनि भइराखेको छ।
हो।
यसमा के भएर भयो भन्ने यसमा मै अलमल्ल परिराखेको छु।
अहिले चाहिँ लगभग दुई चारवटा बोटभन्दा मरेका छैनन्, आशा छ अरू नमरुन्, किनभने किसानले केही कुरा आशा गरेरै खेती गरेका हुन्छ।
उहाँले दुई पार्ट गरेर लाउनु भएको छ कि त्यो यतापट्टिको पार्टमा धेर परेको छ, उतापट्टिकोमा कम छ क्या।
दुई पार्ट गरेर लाउनु। ए भनेपछि जुन पुरानोमा चाहिँ अलिकति यस्तो भयो, अलि नयाँमा त्यो छैन।
अब यस यतापट्टि वस्तुको मल र जुन बाख्राको
हो,
मेरो अनुमानमा चाहिँ अब मलको कुरामै केही डिफ्रेन्ट आयो।
यो मलमा डिफेन्स, अब यो मलमै डिफेन्स भएको हो कि भन्ने कुराहरूमा चाहिँ यसमा सोचाइ छ।
अलिकति मलमै डिफ्रेन्ट भयो भन्ने कुरा आयो। हो
अब यो कुराहरूका लागि जस्तो यो खालको खोर्सानी हुँदैछ, अब यो मर्नेवाला छ यो।
हो, माथिबाट हेर्दा चाहिँ अलिकति फङ्गसले सताएको हो कि जस्तो पनि देखिराखिया छ। अब यसको ठ्याक्कै जरा अघि हामीले खोतलेर हेर्दा चाहिँ त्यो पनि देखिएन मुनि चाहिँ,
अब तल त्यो तल हेर्दा त्यो खालको देखिँदैन।
यहाँ बिचमा चाहिँ यो तिन चारवटै एकैचोटि मरेछन्।
अब यी यहाँनिर यी यसरी लाइनै गए, अब तल
भेटेपछि यो बाँच्दो रहेनछ भन्ने खालको रोग लाग्यो।
यो खालको रोग लाग्यो। तर यो राज्यले पहिल्यै कुरा यो रोग पत्ता लगाएर यसको नियन्त्रण सम्भव भइदिएदेखि कृषकलाई पनि राहत मिल्थ्यो कि भन्ने कुरा हो।
हजुर,
अब यो खालको चाहिँ रोग तलबाट त्यो पनि छैन।
हो
अब खोर्सानीको यस्तो भएर पाक यस्तो भएर चाहिँ सबै मर्दैछ, त्यो पनि यो पनि यो माथिबाटै चाहिँ यस्तो भएर गएर मरिराखेको छ।
हो, एकदमै अलिकति काहीँ न काहीँ अघि तपाईँहरूले नि भने जस्तो मलकै डिफल्ट आयो कि जस्तो पनि देखिन्छ।
अनि जस्तै
हुन त हामी सबै यसमा विज्ञ छैनौँ, विज्ञ हुने साथीभाइहरूले कहिलेकाहीँ यसरी सजेस्ट गरेर यसो भएछ है भनिदिए राम्रो हुने।
छैन। अब यसमा पनि मल नै हो पुरै भनौँ भने यो बोट र यो बोटलाई मल एउटै हो।
हो,
अब यसमा यही मलकै मात्रै कारण बताउँ, यो बोट र यो बोटलाई मल एउटै हो, एकै खालको हालिएको थियो।
एकै खालको हालियो। हो,
तर मलै मात्रै हो भन्नेमा पनि म चाहिँ विश्वास त छुइनँ त्यति, किनभने यो बोटलाई र यो बोटलाई त्यत्रो मलमा फरक र यता र उतामा त्यत्रो फरक यहाँ त्यति चाहिँ छैन। त्यसरी चाहिँ
बुझाउँदा अरूलाई पनि बुझाउँदा र आफै पनि मनन गर्दाखेरि यसलाई मलको विधि प्रयोग तरिका र यो रोपाइँ कसरी गरियो भन्ने पनि अलिकति जानकारी गरौँ न।
अब यसलाई यतापट्टि लाउँदाखेरि आफ्नै घराइसी मल, अब गाईको गोबर मल र बाख्राको जुत्तो युज गरेर जुन यो पाट छ, दुई पाट छ यहाँ, यो पाट यहाँदेखि उतापट्टि कुखुराको सुली मात्रै लगाइयो, वस्तुहरू मलहरू लगाइएन।
हो, ए ए हजुर, ए लगाइएन।
अब यहाँदेखि यता चाहिँ सुली र बाख्राको जुत्तो लगाएर गरिएको यो यतापट्टिको पाठ पर्छ।
ए, बजारे मलको कतिको?
अब बजारे मलमा यसमा त्यत्रो ठुलो युज छैन, यो चाहिँ घराइसी मलैबाट यसलाई युज छ।
ए, हजुर।
अनि त्यसले गर्दाखेरि यो चाहिँ
खुर्सानी यसपालि सुरुचोटि लगाइयो, सुरुचोटिमै काहीँ न काहीँ थोरै दाँतमा ढुङ्गा लाग्यो।
दाँतमा ढुङ्गा लाग्यो। अब
यो हुन त योभन्दा अगाडि यो खुर्सानीका बारेमा अहिले अघि तपाईँले भने जस्तो दाजुले, गोविन्द दाजुले सिकाइरहँदा त्योभन्दा अगाडि आफैले चाहिँ यसमा कतिको रिसर्च गर्नुभएको थियो?
यो उहाँले सिकाउनु भन्दा पनि उहाँसँगै कृषिमा उहाँले नै लानुभयो।
हजुर
कृषिमा भ्रमणका कार्यक्रममा पुग्दाखेरि सानो सानो कृषक थिएँ म, पहिले पनि ठुलो थिइनँ।
हजुर।
अनि उहाँले चितवन उदी लगेर चाहिँ यो खोर्सानी यो सबै चिजबिजहरू देखाउँदाखेरि यसमा मेरो ध्यान गयो, धेरै राम्रो गरेर यो खोर्सानी चाहिँ उत्पादन हुँदो रहेछ है भन्ने कुरा।
ए, हो,
र मैले त्यही देखेर यो खोर्सानीको सुरुवात पनि गरेको हुँ।
ए
अब सुरुवात गरिराख्दाखेरि यो अब पहिलोचोटिको हरेक कुरामा कमी कमजोरी त मबाट पनि केही भयो होला।
हो, एकदमै एकदमै।
अब यसका लागि यसलाई र अब कृषि विज्ञ सरहरूले यसलाई पनि यसरी गर्दा अरू राम्रो हुन्छ है भनेर जानकारी अरू थप ऊर्जा दिएदेखि अरू राम्रो हुन्थ्यो आउँदा सालमा।
तात्कालीन अवस्थामा जुन किसिमको रोगहरू देखा परेका छ अथवा जसरी खुर्सानी अरू पनि आइरहेको छ, यो विषयलाई लिएर एकचोटि अब वर्तमान परिस्थितिमा पनि कृषि विज्ञ बोलाउने हो कि आखिरी हाम्रो राज्यको स्थानीय सरकारमा छन् अरे भन्ने पनि सुनिया छ।
अब यसलाई जानकारी मरेका चिजबिजहरू जस्तो हामीले यहाँ लौका लगाइएको छ।
हो
अब यसका लागि उहाँ खेपै पछि लिएर जाँदाखेरि यो पहिलोचोटि हो, यसको त यस्तो आएको थिएन भन्ने कुराहरू पनि त्यस्तो खालको आउँदैछ।
हजुर,
अब आएका चिजलाई समाधान भयो भने ठिकै छ। अब त्यो भित्र अहिले हामी हेर्न सक्छौँ।
हेरौँला।
अब त्यो डाबर जस्तो निस्किएको छ, त्यसले गर्दाखेरि त्यसमा पनि र यसमा पनि यहाँ रोग अलग अलग छ।
हो,
अब यो जुन जम्मै खोर्सानीमा अब यो के गर्ने भनेर यहाँ अलिकति यसमा फस्टाएर गइराखेको छैन, मर्नलाई जिङ्ग्राइराखेको अवस्था देखिन्छ
अलि मसिनो पत्ता भएको अनि अलि त्यही त मैले अघि भने नि, ठ्याक्कै नेपाली भाषामा हुसे लागेको हो कि जस्तो भन्ने भइरहेछ।
भएको। अब हुस्से लाग्दाखेरि तल बोटै मऱ्यो कि भनेर उखेलेर हेर्दा तल ठिक छ।
हो,
अब यसलाई ट्याक्कै गरेर रोकथाम चाहिँ के गर्ने भनेर अरू कतैबाट चाहिँ यसका जानकारी आएर ठ्याक्कै यसलाई रोकथाम गर्ने उपाय पनि यसलाई मलाई चाहिँ जरुरी परिराखेको छ।
के छ यो? अब खर्चका पनि कुरा आउँछन्, यत्रो बाली बिग्रियो भने त फेरि आफ्नो पनि धेरै कुरा डुब्ने होला।
अब यसमा त तपाईँको करिबन एक बोट बराबरमा हाम्रो 100 रुपियाँ जतिको खर्च पुगेको छ।
खर्च पुगेको छ,
अब यो यसैमा यो एउटा मर्दिँदाखेरि यसरी नै यो जाँदाखेरि भनेको त यसमा ठुलो क्षति छ। अब लगभग 4-5 लाखको आम्दानी हुन्छ भनेर चाहिँ यसमाथि सोचाइमा आएको चिज हो।
सोचाइमा आएको।
तर अब सिधै यस्तो हुँदै जाँदाखेरि भनेको त यसमा ठुलो नै घाटा छ।
अहिले चाहिँ लगभग खुर्सानी फल्न थालेको छ।
हजुर
कुनै जस्तो यही मर्दै गरेको बोटमा पनि हरिया खुर्सानी खाने भएका छन्।
छन्।
लगभग लगभग यतिखेरकै अवस्थामा केही दबाई गर्न पाइयो भने बाँच्थ्यो कि
अब यही अवस्थामा यसलाई रोकथाम गरे यतिको जति मरो मरो, अबकालाई चाहिँ रोकेर केही नमरिकन यसलाई फुले जति राम्ररी फल लिन सकेदेखि त्यत्रो नोक्सान हुने थिएन।
हुने थिएन होला।
अब यसलाई यही रूपले जाने हो भनेदेखि हामीले खोर्सानीको पुरा फल लिन पाउने अवस्था छैन
मैले अघि पनि तपाईँलाई खास जोडेको चाहिँ के हुन्छ भने अब बाली मुखमा आएको छ, टिप्ने बेला भएको बाली हो।
हो।
टिप्ने बेला भएको बाली यसरी मर्नु भनेको काहीँ न काहीँ एक बोट बोकेर भए पनि ढकढक्याउने हो कि यसको स्वास्थ्यसँग केही कुराहरू गर्ने हो कि?
अब यसमाथि स्वास्थ्यसँग अब बोलाउनका लागि पहिलो कृषि शाखालाई फोन गरेर यही ठाउँमा नल्याइकन एउटा बोट बोकेर जानु भनेको त्यत्रो ठुलो उपयुक्त नहोला।
हो, उपयुक्त पनि नहोला।
अब वहीँबाट यत्रो ठुलो खेती छ, एउटा बोट लिएर जाँदा यो सबै देख्न सम्भव पनि हुँदैन। अनि प्रत्यक्ष रूपमा उहाँबाट आएर यसलाई चाहिँ अनुगमन गरिदिए अलिकति राहत मिल्ने थियो कि भन्ने कुरा पनि हो।
त्यसका लागि पनि जानकारी त गराउनु पर्ने होला।
त्यसका लागि जानकारी गराउन पनि अब तत्काल जानकारी पनि गराउँछौँ र पहिले पनि जानकारी चाहिँ भइराखेकै हो।
हो
अब विभिन्न व्यस्तताका कारण आउनु भएन अथवा के कारणले गर्दाखेरि यहाँ उपस्थिति भइराख्नु भएको छैन, अहिले पहिले आउनु भएको थियो।
हो,
अब यसलाई फेरि पनि म जानकारी गराएर यसलाई तत्काल रोकथामका लागि उहाँहरूमाथि वार गरेर त नगरिकन उपाय छैन, उपाय छैन।
उपाय छैन। कति जति खर्च लगाइसक्नुभयो अहिलेसम्म यसमा?
अब यसमा लगभग अहिले करिबन 1 लाख रुपियाँको हाम्रो खोर्सानीमा खर्च छ।
खर्च छ, अझै खर्च आउनेवाला छ।
अब अझै यसमा खर्च आउनेवाला छ।
हो।
र खोर्सानीमा जुन सोचेर रोपिएको थियो त्यो अनुसारको फल छैन।
ए, अझै राम्रो हुनुपर्थ्यो यो।
अब अझै राम्रो हुनुपर्थ्यो, त्यो अनुसारको फल छैन। अब यो करिबन पानी र हावाहुरी बतास बढी चल्न पनि चलेको हो। अब त्यस कारणले यस्तो भएको हो कि अथवा यसमा विविध कुन कारणले गरेर यसको चाहिँ रोकथाम केही छ कि भन्ने कुरामा चाहिँ हो अहिले।
हो, आशा त्यो 1 लाखले अलि राम्रै देला कि त्यो 1 लाख खर्च कटाएर अलिकति आउला कि भन्ने नै हो।
हो।
यद्यपि पनि यसपालिका सबै हावाहुरी पानी चाहिँ अहिलेसम्म तपाईँका खुर्सानीले धानिराखेको छ,
अब यति बेरको धान्नमा यहाँ यसरी डोरी लगाएर, बिचबाट पनि डोरी लगाएर, छेउमा यसरी किला गाडेर यसलाई कुन गर्दा हुन्छ भन्ने कुरा चारैपट्टिबाट अनुमान चाहिँ सबै गरेर लगाउँदै गरेको छ, गरिराखिया छ।
कोसिस चाहिँ हरदम गरिराखिएको छ।
अब यसलाई तिनैपट्टि डोरी अनि यता डोरी लगाएर अनि बिचबिचमा कुनै ठाउँमा किला ठोकेर अनि यसलाई त्यसरी ठड्याउने पनि यसलाई काम गरिएको छ।
हो,
अब यो कुन सफल हुन्छ यो नगरी, यो पहिलो अनुभव छ।
पहिलो पहिलो अनुभव छ। आफूमा पनि केही कमजोरी भयो होला अथवा विभिन्न कुराले पनि अलिकति सतायो होला।
यसमा सबै कुरा त अनभिज्ञको कारण पनि केही कमी कमजोरी छ।
हो,
अब सुरुवातमै सबै विज्ञ त यसमा हुँदो रहेनछ।
हुँदैन,
अब गर्दै गएर चाहिँ तपाईँको सोचेभन्दा बढी यहाँनिर चाहिँ बिग्रिरहेको अवस्था छ। तर यो सोच यस्तै हुन्छ होला पाक्ने बेलामा भन्ने चाहिँ थिएन, तर यो अहिले अचानक आएर चाहिँ यस्तो भएको छ।
थिएन। त्यो डढेको चाहिँ लगभग यो अहिले ठुलै लगभग फल्दै गरी छ। कति दिन अगाडि चाहिँ यसरी डढ्न सुरु गरे भन्ने कुरो,
यो डढ्नलाई मर्नलाई यो सुरु भएको 15-20 दिनको अगाडिदेखि सुरु भयो।
कति दिनमा पुरै मर्दो रहेछ? एक दुईवटा बोट त पुरै मर्या पनि रहेछ यहाँ।
अब पुरै मरेको यो 15 दिन पछाडि यो खोर्सानी, यो अलिअलि थालेको खोर्सानी यो 15 दिन भयो यो
ए, 15 दिनमा चाहिँ यो लगभग सबै मर्दो रहेछ भनौँ।
मर्दो रहेछ। अब पहिले यस्तै उयो सानो यस्तो पत्ता भयो, यस्तो पत्ता भइसकेपछि अब यहीँबाट मर्न सुरु भयो, उँधोबाट भएन, यो माथिबाटै मर्दै मर्दै गयो।
हो,
अब यो रातो पहेँलो पहेँलो भयो यो।
ए, एकदमै
अब यो मर्नलाई सुरु भएको यो। अब यति गर्दै गर्दै यो मरि नै हाल्छ।
निकै खर्च लगाइसकियो।
अनि यो अब खर्च भनेको त यसमा साथीहरू लाउनु पर्यो, यो सबै त एक्लै गरेर मात्रै पनि हुँदैन ठुलो खेती भएपछि।
हो,
अब सबै लगाउँदाखेरि भनेको यसलाई किलादेखि यो सम्पूर्ण कुरा गर्दाखेरि यसमा खर्चै मात्रै छ। अहिले भनेको यसको आम्दानी लिन सुरु गरेको छैन।
केही न केही अगाडि पछाडि पनि यो खुर्सानी मात्रैका कुरा नगरौँ, अरू अरू जस्तो अघि लौका भन्नुभयो त्यसलाई पनि केही सतायो अथवा अरू विविध बाली लाउँदा पनि कृषि गरेको अलि निकै नै भयो।
अब यो टमाटर रोपिएको थियो यहाँ, अब तपाईँको उतापट्टि कोपी रोपिएको थियो, पर कोपी त्यता आलु थियो।
हो,
अब आलुले त्यस्तो राम्रै भयो, तपाईँको फर्सी रोपिएको थियो, फर्सी पनि ठिकै राम्रै भयो।
ए,
अब तपाईँको गाजर रोपेको थियो, गाजरमा चाहिँ अनभिज्ञकै कारण भन्छु म, त्यो अलिकति कुहिएर गयो, पानी पऱ्यो, पानी लगाएँ, पानी लगाए पछाडि पानी पनि पऱ्यो, त्यसले गर्दाखेरि अलिकति त्यसमा बिग्रेर गयो, 2-4 क्विन्टलै गयो गाजर।
आफूमै अलिकति कमजोरी देखियो भन्ने कुरा आयो।
आफैमा कमजोरी नै मैले सोचेँ त्यसका लागि।
कृषिमा सिक्न कतिको जरुरी रहेछ तपाईँको त यो त अहिले तिता मिठा अनुभव दुइटै सँगालिन थाले,
अब यसमा चाहिँ म अरूलाई साथीहरूलाई भन्नु पर्दाखेरि पहिले कुनै कृषिमा त्यतिकै हात हाल्नुभन्दा केही तालिम प्राप्त गरेर अथवा केही विज्ञ अलिकति सोच गरेर चाहिँ खेतीमा हात हाल्नु पर्दो रहेछ भन्ने कुरा पनि म माथि थोरै सोच आएको छ। किनभने यो त्यतिकै अन्धधन्धमा काम गरियो भने मलाई त उहाँ दाजुले गोविन्द दाईले यसमा सहयोग दिएर सहयोग गरेर मैले चाहिँ किन त्यत्रो साह्रो दुःखकै कुरा त भएन, अहिले मर्दै गरेका कुरामा मात्र एउटा समस्या हो।
धेरै सहयोग गर्नुभएको छ।
र
यद्यपि धेर थोर खुर्सानी त फल्दै नै छन्।
यति धेर थोर जे भए पनि यति फल्दैछ।
हो
अब मलाई चाहिँ मेरो गुरु नै भनेको उहाँ दाजु गोविन्द दाई हो।
हो
गोविन्द दाईले यसमाथिको पूर्ण उहाँको रातो दिन गरेर अहोरात्र गरेर यसमा सहयोग गर्नुभएको छ।
हो,
अब म त्यही उहाँकै ज्ञानले चाहिँ गर्दाखेरि यो रोप्नलाई, यो अगाडि बढ्नलाई सहयोग प्राप्त उहाँमाथिबाटै भएको हो।
एकदमै।
अब त्यति गरेर यो अघि बढिँदैछ, तर त्यसमाथि पनि यो मरेकाले गर्दाखेरि चाहिँ अलिक दुःखदायी छ।
यदि मर्दिएन भने त तपाईँ सफलै मान्नुपर्छ।
हो हजुर,
हुन त मौसमको कसैले पनि ग्यारेन्टी लिन सक्दैन अरे, त्यहीमाथि पनि केही केही कुरा रोग लागेको छ।
सक्दैन।
आशा छ भोलि तपाईँका खुर्सानीले तपाईँलाई नडुबाओस्, किनभने राज्य सरकारमा अघि पनि मैले भने एकचोटि हेलो हाई गर्ने समय छ, त्यहाँ गरिहाल्नुपर्छ। किनभने बाली बिग्रिनु भनेको किसान बिग्रिनु हो, किसान बिग्रिनु भनेको राज्य बिग्रिनु हो।
हजुर, राज्य बिग्रिनु हो।
यी कुरामा पछिल्लो समय आएर चाहिँ बाली आज बिग्रियो भोलि सप्रियो भन्दा पनि नेपालमा कृषि गर्नु कतिको जरुरी छ?
अब नेपालमा पहिलो कुरा त नेपाल सुधार्नुपर्छ भने हामी सबैभन्दा पहिले कृषि नै सपार्नुपर्छ।
एकदमै
हरेक कुरामा हामीलाई कृषिकै आवश्यकता छ। अब घाँस बाँस स्वास्थ्य भनेको जुन स्वास्थ्य बस्ने पनि कृषिको विषादी चिजबाट बचेर स्वास्थ्यमा रहनुपर्ने हो।
हो,
खाद्यान्न पदार्थका लागि हामीले राज्यले जुन राहत दिइराख्दाखेरि हाम्रोमा राहत कृषकले पाइराखेको छैन।
एकदमै।
यो राहत पाउनका लागि प्रत्यक्ष रूपमा यसलाई कसो गर्दाखेरि के के सहुलियत गर्दाखेरि हुन्छ, राज्यको ध्यान दृष्टि जानलाई जरुरी छ। अब यो यस्तै मरेको राज्यले नहेरिदिने हो र यो क्षतिपूर्ति नदिने हो, नगर्ने हो भने फेरि कृषकले फेरि अर्कोचोटि यो खेती लाउँदैन।
ठ्याक्कै भन्नुपर्दा राज्यले किसानलाई के के गर्नुपर्छ?
अब यहाँनिर राज्यले यो यसका लागि पहिलो कुरा त एउटा तालिमको व्यवस्था गर्नुपर्छ।
एकदमै
अब दोस्रो कुरामा सिँचाइको कुरा छ। यहाँ पानीको व्यवस्था गर्ने कुरामा र पानी र मल बिउ बिजनका लागि भनेको राहत दिनका लागि यो पानी बिउ बिजनकै लागि नै किसानको धेरै लगानी भइसकेका हुनुपर्छ।
हो,
यहाँनिर एउटा सानो कृषक गर्छु, कृषकलाई हो भने एउटा सानो हाते ट्र्याक्टरको उपलब्ध गर्नुपर्छ, सानो खेती गर्नलाई त्यसले उपलब्ध गराउनुपर्छ।
हो,
र मल बिउ भनेका बेला खाद मलहरू अथवा यसमा जैविक मलहरू कुनै उत्पादन गर्ने कृषकका लागि प्राप्त रूपमा पाइनुपर्छ।
एकदमै
अब त्यो त्यति दिएदेखि कृषकका बारेमा र यसका थोरै विज्ञ तालिम लिइसकेपछि त थोरै उसले ज्ञान पनि बटुलेको हुन्छ र यसका माथि त्यति गर्दाखेरि सम्पूर्ण कृषकलाई राहत दिनका लागि त्यसरी हेरफेर गरियो भने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हो। अघि पनि भन्दै हुनुहुन्थ्यो खुर्सानीमा मात्रै होइन, अगाडि लौकामा पनि एक खालको रोग आयो, त्यो पनि लगेर देखाउँदाखेरि हामीलाई यो पहिलोचोटि थाहा भएको भनेर विज्ञहरूले भने भन्दै हुनुहुन्थ्यो।
हजुर, अब यसमा मिल्छ।
के छ त्यो पनि हेर्न मिल्छ अलिकति?
यहाँनिर आएर हामीले यहाँ गर्दै गर्दा पहिलो त लौकामा एकैचोटि यसको मुन्टा नै तपाईँको यो खालले कक्रक्क पऱ्यो।
ए
अब यो खालले कक्रक्क परिसकेपछि यसको यहाँ माथि छैन। अब यसको भित्र यसको बेग्लै खालको यसका फलाइमा
ए फलाइ नै फरक पर्यो।
फलाइमै फरक छ। अब तपाईँको यो लौका मेरो बिक्री भएन।
ए
अब यहाँनिर आइसकेपछि लौकामा यी यस्तो डाबर निस्क्यो।
आहा,
अब यो खालको डाबर निस्किसकेपछि यसको डाबर छ। अब यसको भित्र राम्रै छ, भित्र राम्रै छ, बाहिर यो खालको भइसकेपछि यहाँ परतिर अर्को पनि छ, यहाँ सबै यस्ता खालका छन्।
भित्र चाहिँ राम्रो छ, मान्छेले अब यसलाई किन्नेको बेच्न सकिएन यो।
अब यो बेच्न सकिएन।
हो हो,
अब यहाँ ठ्याक्कै
ए यसरी सुरु भएको थियो,
यी यसरी सुरु भयो। अब यो चाहिँ यस्तो सुरु भएर प्रत्येकमा यस्तो खालका रोग आयो।
रोग आयो,
अब यसको यो के कारणले भन्दाखेरि अब जस्तो यो एक्लै सग्लो छ, यी यसको पुरै ठेउला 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 भएर यसरी आएको छ।
ठेउला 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 आयो।
गर्दाखेरि
यही हो तपाईँले अघि भन्नुभएको कि उहाँ विज्ञहरूले पनि पत्ता लगाएन यस्तो रोग
होइन, यो उहाँ पनि भनेको यस्तो पहिलोचोटि हो भनेर यिनै हो। अब यही यस्तो खालको चाहिँ आएको चिज भनेको यसरी चिजमा यो केबाट यस्तो भयो भन्ने कुराहरू लागेको छैन,
पत्ता लगाउनै सकिएन। यो अहिले जस्तो यहाँ बोटमै पनि यत्तिकै कुहिया छ, यसै भएर कुहिया हो यो?
कुहिया छ। अब यो यस्तो भएर यसलाई चाहिँ अर्को यो डाबर अब यति गरेर निस्किसक्यो।
हजुर।
अब निस्किसकेर पछाडि कुनै त नकुहिएको पनि छ, तर यस्तै भएर चाहिँ निस्केर अनि कुहिन्छ यो।
यसलाई चाहिँ आफ्नो अनुभव कुरा गर्दाखेरि आफू कति चुकिएछ भन्ने कुरो कहाँसम्म के छ यसको कुरा?
अब यसको चाहिँ सबैभन्दाखेरि यो चिजै लगेर जाँदाखेरि यो खालको बिमार हो, यो यसलाई उपचार यसरी गर्नुपर्छ भन्ने कुरा कतैबाट आइ नराख्दाखेरि भनेका दबाई हानिराखेका छौँ, त्यसले पनि काम गरेको छैन।
ए अच्छा,
अब यसमा यो टेप राख्ने भन्ने कुरा भयो, यहाँनिर हामीले यो टेप पनि राख्यौँ किराहरूका लागि।
किराहरूका लागि हो।
अब अर्को बदल झुन्डाउने भन्ने कुरा आयो, त्यो बदलमा राख्ने पनि हामीले राखेका छौँ।
ए
अब त्यसले गर्दाखेरि पनि यो हुन छोडेको छैन,
यो सबै काम आफूले जाने जति अथवा अरूले सजेस्ट गरेदेखि गर्दा पनि लौका चाहिँ अडिएन अथवा लौका बिग्रिए,
अडिएन, अडियो र फलेको पनि अब यो किनेर खाने उपयुक्त भएन। यो
भित्र राम्रै हुँदा पनि उही एकाध आफूले खानु बाहेक बजारमा बिकेन।
खानुदेखि बाहेक यसको बजारमा बिक्री भएन। अनि त्यसले गर्दा
पहिलोचोटि हो यस्तो भएको कि पहिला पहिला पनि हुन्थ्यो?
होइन, पहिले त यसको यत्रो केही नै गर्नु पर्दैन थियो, त्यतिकै पनि यो बन्थ्यो।
ए
अब अहिले चाहिँ भनेको यस्तो खालले भएर यसका मुन्टै अब जुन आउनुपर्ने हो यस्तो गुजुली परेर यो नै आउने यस्तो खालले आइदियो, यो समस्या आयो,
चिम्रा परिसकेका छन्। हो,
वृद्धि विकास नै रोकियो क्या।
यो वृद्धि विकासै रोकियो।
रोकियो।
अब त्यो फल्ने कुरा एउटा, वृद्धि विकासको एउटा, अनि राम्रो फल्ने एउटा, यो तिनटै रोकियो,
अब रोकियो। अब यसमा यो फल चाहिँ केही किराले खायो है भन्दाखेरि यो मुन्टा त खाएन, अब यसैमा फरकै आयो, यही नै पत्ता तलैदेखि यसको जुन आउनुपर्ने चिज थियो बोटै बिग्रियो।
खाएन। हो, समग्रमा यो पुरै बोटै बिग्रियो। के कारणले बिग्रियो भनेर आफू त सामान्य किसान, विज्ञले पनि भनेनन्।
यसको विज्ञको माथि पनि यसको आएर दबाई दिएर त्यो यो हुन्छ भनेर दबाई दिएर दबाई हान्दा पनि भएको छैन, दिए भन्नु कि दिएनन् भन्नु कि यसको सफलै भएन,
सफल नभएपछि यो बिग्रेकै मान्नुपर्छ।
बिग्रेकै मान्नुपर्छ। अब बरु मैले अब लिची फलेको थियो, हावाले यो पनि लिची जति फलेको यो उतापट्टिको बोट यतापट्टिको बोट त्यो पनि सबै लगिदियो,
यो चाहिँ मौसमका कारणले
मौसमका कारणले भयो। अब यसलाई चाहिँ गर्दाखेरि सबै हुँदो रहेछ है भनेर चाहिँ सुरुवात चाहिँ सबैको गरिएको हो।
हो। हामी चाहिँ खासमा किसानले राम्रो मात्रै गरे होइन, किसानको बाली बिग्रिएको, किसानका व्यथा पनि अनि किसानका कथा पनि समेट्नुपर्छ भनेर बारी बारी घुम्छौँ।
तर
अनि काहीँ न काहीँ आजको भोलि नै रिजल्ट नभयो भने केही समयमा कसै न कसैले यसको यस्तो भएको कुराहरू हेरेर काहीँ न काहीँ एक अर्काको किसानले खोजेर पत्ता लगाउँछन् अरे क्या।
अब त्योसम्म यहाँ हजुर आइदिएर हामी माथिको यतिको यो कुरा बुझिदिएका कारणले पनि राज्यका माथि यो आवाज र बोली सबैतिर पुग्छ भन्ने हामीलाई यसकैका साथमा पनि हामी राज्यलाई पनि माग गर्न चाहन्छौँ। यसरी चाहिँ कुनै क्षति भएकालाई राज्यबाट साथ सहयोग होस् भन्न चाहन्छु।
अघि चाहिँ राज्यले यसो गरोस् गरिदियो भने राम्रो हुन्छ भन्ने कुरामा राज्य कस्तो हुनुपर्छ भन्ने कुरा र किसान कस्तो हुनुपर्छ भन्ने कुरा पनि जोड्यौँ न।
अब यसमा नङ र मासु राज्य र किसानसँग हुनुपर्छ।
हो
राज्यले हामीमाथि किसानमाथि हेर्दैखेरि नै हाम्रो देशको सफलताको बाटोमा जान्छ।
हो,
पहिलो कुरा कृषिलाई अगाडि बढाउनका लागि राज्यले दिनुपर्ने सेवा सुविधा कृषकलाई प्राप्त मात्रामा दिन सक्नु पर्यो र यो क्षतिपूर्ति भएको कारण राज्यले केही क्षतिपूर्ति कृषकमाथि हेर्नका लागि जरुरी छ।
एकदमै
अब यो हेरौँ, यति गरिसकेर तपाईँको यो सारा लौको, तपाईँको खोर्सानी, यो सम्पूर्ण कुरामा क्षति यस्तो खालको छ, यसका लागि राज्यको ध्यान जाओस् भन्न चाहन्छु।
हो। किसान पनि काहीँ न काहीँ फटाइ गर्छ अरे क्या, देख्नु भएको छ फटा किसान?
हजुर। अब यसमा चाहिँ किसानले के के कस्तो गरे, अब अन्तको कुरा त मैले त्यत्रो ठुलो ज्ञान बटुलेको छुइनँ।
हजुर
अब हामीमाथि प्रत्यक्ष किसानमाथि चाहिँ त्यो राज्यको पनि ध्यान जाँदैन, तर चप्लेसी गर्ने किसानमाथि चाहिँ पुग्दाखेरि कसैले हुँदै नगरेको किसानै नगर्ने मान्छे पनि किसान हुँ भन्छन्।
हो।
तर यहाँनिर भनेको प्रत्यक्ष किसान गरेर मार पर्नेका लागि चाहिँ राज्यले पनि आएर देखेर त्यो कृषकलाई कसरी उसलाई उकास्ने साथमा हैसियतमा बल दिँदै लिएर जाने हो भन्ने कुरा चाहिँ राज्यले पनि बुझिदियोस् भन्छु।
डिजिटल माध्यमबाट काहीँ काहीँ कमेन्ट गर्ने अनि त्यहाँ तपाईँको बाली यस्तो भएछ, यो चाहिँ उपचार गर्नुहोस् भन्ने एउटा विधि पद्धति होला, त्यहाँ हेरियो भने त्यहाँ पनि पत्ता लाग्ला। तर ठ्याक्कै यदि तपाईँको खुर्सानीमा यही रोग लागेको छ, तपाईँको लौकामा यो रोग लागेको, अब अर्कोचोटि लाउँदा अथवा यही बालीलाई पनि यो यो विषादीहरू प्रयोग गर्नुहोस् अथवा यसो गऱ्यो भने चाहिँ तपाईँको छिटो हुन्छ है भनेर कसैले सजेस्ट गर्नलाई तपाईँसँग सम्पर्क गर्नुपर्छ?
यसको यही गर्नु है भनेर चाहिँ अब अहिलेसम्मको सम्पर्क नम्बरमा र प्रत्यक्ष लिएरै जाँदाखेरि पनि यसको विभिन्न समयमा यसका मुन्टा र फोटा खिचेर यसका दाना फल सबै लिएरै गयो कृषि शाखामा।
हजुर
यो गएर उहाँबाट दबाईहरू दिएर यसले गरेपछि ठिक हुन्छ, यो कुनै भुसे पानीको कारण हो अथवा कुनै किराको कारण हो भनेर दिएका दबाईले गर्दा पनि यो कुनै कतिपल्ट यसलाई दबाई लाउँदा पनि यसको ट्रिटमेन्ट भएन।
हामीले तपाईँको भिडियो सम्प्रेषण गरिसके पछाडि चाहिँ धेरैजना किसानहरू चाहिँ ती विज्ञभन्दा पनि बाठा छन्।
हजुर
ती किसानले यदि हेरेर तपाईँलाई चाहिँ डाइरेक्ट फोन गरेर दाइ तपाईँको खुर्सानीमा यो रोग लागेर छ, यो विषादी चाहिँ चलाउनु त तपाईँको 2 दिनमै ठिक हुन्छ भन्ने खालका वातावरण पनि बनाएका छन् कहिलेकाहीँ।
हजुर हजुर।
तपाईँलाई पनि त्यसरी यदि सजेस्ट गर्नु पर्यो भने तपाईँको सम्पर्क नम्बर छ फोन गर्ने?
नम्बर छ मेरो फोन नम्बर भनेको 9804921446 6।
यसमा फोन गरेर तपाईँका?
यसमा फोन गरेर यसमा अनि अर्को पनि नम्बर छ 9817986922, गणेश कोइराला भन्ने छोरो हो, छोराको नम्बर त्यो हो।
हजुर,
मेरो चाहिँ 9804921446 भन्ने चाहिँ मेरो नम्बर हो।
काहीँ न काहीँ तपाईँका भिडियो ती विज्ञ किसानहरूले हेरुन्, धेरै खुर्सानी लाउने, धेरै लौका लाउने अनि यस्ता समस्या पहिल्यै भोगेर अहिले चाहिँ अब बाठा भइसकेका किसानसँग पुगोस् अनि तपाईँका ती रोगका सबै कुराहरूको ज्ञान तपाईँलाई दिने कोसिस गरून् उनीहरूले पनि।
हजुर, पुगोस्।
आज चाहिँ मैले सोध्न छुटाएका र तपाईँलाई भन्नै मन लागेका कुराहरू केही छन् भने जोडिदिउँ।
अब यसमा चाहिँ अहिले यति भरिसके प्राप्तै भइसक्यो।
हजुर,
अब अर्को कुरा, यो सुपारीमा पनि अलिकति तपाईँको यही मिडिया मार्फत जाओस्, सुपारी फुल सबै झरेर पोहोर चाहिँ 35,000मा बेचेको अहिले 14,000मा बेच्नु पर्यो।
ए
अब यो सुपारीमा पनि अलिकति कतैबाट कमेन्टहरू र अब यो सबैतिर पुगेर यो सुपारीमा तल लाउने खेती र तल गर्ने मैले गरिराखेकामा अहिले कम भएको थियो। फेरि मलाई गरे अनुसारको तल जोतखन पनि गर्दैछु र पानी पनि लाउँदैछु।
हजुर,
अब अहिले कसो हुने हो, सुपारी अहिले धेरै कम भएको थियो, अब यसमा पनि एउटा जाओस्, अब सुध्रिन्छ कि भन्ने कुराहरूमा आशा छु।
सुध्रेला भन्ने छ अब चाहिँ अलिकति। हजुर,
र यो पनि फ्याँक्नुपर्ने र यसलाई ट्रिटमेन्ट गर्नुपर्ने कुरामा पनि यसको जुनै कृषकै दाजुभाइले पनि सही सल्लाह मत दिएर चाहिँ यसलाई या दबाई गर्ने या काटेरै फाल्नु भन्ने कुरा कुन दुईटामा एउटा कुरा निछुटाइदिए।
हो हो,
यो पनि अब राखेर यसका ठाउँमा अर्को गर्नुपर्ने हो कि, अब यही चिज चाहिँ कुनै उपाय छ कि?
एकदमै
अब यो चिज हेर्दाखेरि केही लाग्ने कुरामा अब यो कुनै अस्ति यी यस्ता भएर चाहिँ सबै गएका कुरामा केही छ भने पनि यसको सन्देश पाए राम्रो।
एकदमै
अब यसको छैन भने र यसको उपाय कि त यसको बोटै मास्नुपर्छ भन्ने कुरा भए पनि
त्यो पनि एक खालको सन्तुष्टि मिल्थ्यो, यसो हुने रहेछ भन्ने हुन्थ्यो।
सन्तुष्टि मिल्थ्यो। अब यसमा चाहिँ धेरै डुबिएको छ। अब यसका लागि चाहिँ सबैको कमेन्टबाट अथवा कृषक दाजुभाइबाट सरसल्लाह सुझाव आइदिएदेखि म त्यही सल्लाह सुझावबाट चाहिँ यसलाई सिक्ने पनि मौका पाउँथेँ, अवसर पनि लिन्थेँ।
सरसल्लाह हो।
र
हुन्छ, निकै मिठो कुराकानी भयो। राज्यले पनि तपाईँसँग डिजिटल प्लेटफर्म अथवा तपाईँको प्रत्यक्ष निगरानीमा काहीँ न काहीँ तपाईँलाई सहयोग गरोस् र तपाईँको भिडियो हेर्ने मान्छेले खालि प्रगति प्रगति भन्दा पनि यसको विकास र दिगो विकास कसरी गर्न सकिन्छ भन्ने कुरो एकअर्कामा हातेमालो गरोस्। आजलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि आइदिनु भयो। यति आएर चाहिँ तपाईँले यो सबै माथि पुर्याइदिनु हुनुभएकोमा धन्यवाद हजुरलाई पनि।
हस्।